खुसीको खबर, खुसीको खबर, खुसीको खबर। धेरैजना साथीहरूले चाहिँ आधार कार्ड कसरी बनाउन सकिन्छ इन्डियाबाट सजिलो मेथड बताइदिनुहोस् भनेर धेरैजनाले कमेन्ट गरेको थियो। मैले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा चाहिँ जानकारी दिएको थिएँ कि नेपालीले बनाउन अलिकति गाह्रो छ भनेर बताएको थिएँ आधार कार्ड चाहिँ। आज म तपाईँहरूलाई चाहिँ नेपालीहरूले चाहिँ प्यान कार्ड, इन्डियाको प्यान कार्ड कसरी बनाउने त्यो तरिका सिकाउँदैछु। त्यो तरिका एकदम सजिलो छ र एकदम जेन्युन तरिका छ। यदि तपाईँसँग पासपोर्ट छ भने तपाईँहरूले इजिली सजिलो तरिकाले चाहिँ इन्डियाको जुन प्यान कार्ड छ त्यो बनाउन सकिन्छ। र प्यान कार्ड बनाउन किन जरुरी छ भने यदि तपाईँहरूले आधार कार्ड बनिरहेको छैन भने तपाईँहरू प्यान कार्ड बनाउन सक्नुहुन्छ। अब प्यान कार्ड बनाउनको लागि सजिलो छ, तपाईँहरू अफिस गइरहनु पर्दैन, तपाईँहरूले वेबसाइटबाट बनाउन सकिन्छ, मोबाइलैबाट पनि एप्लाई गर्न सकिन्छ। र डकुमेन्टहरू के के चाहिन्छ त भन्ने कुराहरू म तपाईँलाई भन्छु र कसरी एप्लाई गर्ने त्यो जानकारी पनि म तपाईँलाई दिनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। सुरुदेखि अन्तिमसम्म रहनुभयो भने सबै प्रोसेस बुझ्नुहुन्छ र तपाईँहरूले केही दिनमा नै तपाईँको प्यान कार्ड छ त्यो तपाईँको एड्रेसमा आइपुग्छ र तपाईँले सिम भयो, त्यस्तै गरी ब्याङ्क एकाउन्टहरू मजाले खुल्न र अथवा सिम निकाल्न पनि सक्नुहुन्छ प्यान कार्डबाट है। अब के के कागजातहरू चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले यहाँनिर राखिदिएको छु, यो पढ्नु होला तपाईँहरूले एकछिन पोज गरेर र स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरूले कति पैसा लाग्छ र कति दिनमा बन्छ त अनलाइनबाट बनाउँदाखेरि भन्ने पनि यहाँनिर राखिदिएको छु। र यहाँनिर लिङ्क पनि आएको छ, यो लिङ्कले तपाईँहरूले जस्ताको त्यस्तै कपी गरेर तपाईँले लगाउन पनि सक्नुहुन्छ, नत्र यसको लिङ्क पिन कमेन्टमा पनि राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले सिधै जान सक्नुहुन्छ। दुईवटा लिङ्क रहेको छ यदि तपाईँहरू अनलाइनबाट बनाउन चाहनुहुन्छ भने। त्यस्तै गरी अफलाइनमा बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ अफलाइनमा कसरी बनाउने, यहाँ मैले लेखेर राखिदिएको छु। बनिरहँदाखेरि भिडियो लामो हुन्छ, त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई स्क्रिनसटबाट नै सबै कुरा सम्झाउने कोसिस गरेको छु। र त्यस्तै गरी तपाईँहरू अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने कस्तो तरिकाले एप्लाई गर्न सकिन्छ त्यो म तपाईँहरूलाई अब बताउँछु। तपाईँहरूले पिन कमेन्टमा भएको लिङ्कमा क्लिक गरेपछि तपाईँहरू यो साइटमा हुनुहुन्छ, दुईवटा साइटको लिङ्क राखिदिएको छु जुनमा आएर बनाउँदा पनि हुन्छ। त्यसरी तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूले यहाँनिर एउटा यस्तो पेज खुल्छ, तलतिर थोरै स्क्रोल गर्नुहोला। त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ माथिल्लोतर्फ एउटा सबभन्दा फर्स्टमा आएको छ जसमा चाहिँ सेलेक्ट प्यान एप्लिकेसन टाइप भनेको छ, जसमा टच गरिदिनु होला। त्यसरी तपाईँहरूले नझुकिनु होला, दुईवटा न्यू प्यान भनेको छ, त्यसमा तपाईँहरूले माथिल्लोतर्फ जानुभयो भने यहाँ इन्डियन सिटिजन लेखेको छ, त्यसतर्फ नजानु होला, तपाईँहरू न्यू प्यान फरेन सिटिजनमा जानु होला। त्यसरी तपाईँहरू त्यसमा फरेन सिटिजन सेलेक्ट गरिसकेपछि मैले जुन सेलेक्ट गरेको छु त्यो सेलेक्ट गर्नु होला। त्यस्तै गरी यहाँनिर सेलेक्ट एप्लिकेसन क्याटेगोरी भनेको छ, यसमा तपाईँहरू इन्डिभिजुअलमा जानु होला, तलतिर कतै केही नजानु होला। यसरी तपाईँहरू यसमा क्लिक गरेर तपाईँहरूको के छ अब त्यो लेख्नु होला, केटा हो भने सिरी अथवा केटी हो भने तपाईँहरूले दुईवटा सेलेक्ट गर्न सक्नुहुन्छ है त। त्यसरी तपाईँले यहाँनिर नाम लेख्नु होला होइन, लास्ट नेम भनेको छ। अनि फर्स्टमा तपाईँहरू लास्ट नेम भनेको तपाईँको थर लेख्ने हो, जस्तै तपाईँहरू के रहेको छ अब तामाङ, राई, नेवार, शेर्पा होइन, मगर, अब के छ त्यो तपाईँले लेख्नु होला। त्यसै गरी तपाईँले फर्स्ट नेम भनेको छ त्यो चाहिँ नाम राख्नु होला, जस्तै राम, हरि, सीता के छ होइन। त्यसै गरी मिडल नेम छ भने अब रामबहादुर छ भने त्यो मिडल नेम बहादुर हो, त्यो बिचमा लेखिदिनु होला, नत्र तपाईँले लेख्नु पर्दैन। त्यसपछि तपाईँले डेट अफ बर्थ भन्ने हुन्छ, अब डेट अफ बर्थ चाहिँ तपाईँको इङ्ग्लिसमै लेख्नुपर्छ है त। यहाँनिर तपाईँले इङ्ग्लिसमा के रहेको छ त्यो सेलेक्ट गरिदिनु होला है। अनि त्यस पछाडि यहाँनिर मन्थ यसरी सेलेक्ट गर्ने हो, त्यसरी तपाईँले यहाँ तारिक यसरी सेलेक्ट गर्ने हो। तपाईँको यहाँनिर चाहिँ इङ्ग्लिसमै हुन्छ होइन, तपाईँको नेपाली छ भने तपाईँहरू हाम्रो पात्रोमा गएर कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले इमेल लेख्नु होला। इमेल चाहिँ तपाईँको के राख्नुपर्छ भन्दाखेरि तपाईँले ध्यान दिनु होला, तपाईँको इमेल छ तपाईँको मोबाइलमा गुगल प्ले स्टोरमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको इमेल कुन छ त्यही राख्नु होला है, जस्ताको तस्तै। तपाईँले त्यो इमेल मिस्टेक गर्नुभयो भने त्यो इमेलमा तपाईँको फर्म भरेको त्यो ट्र्याकिङ नम्बर त्यसमै आउँछ होइन। त्यस्तै गरी तपाईँको त्यहाँनिर भोलि डिजिटल रूपमा डाउनलोड गर्नु पऱ्यो भने डिजिटल कपी पनि त्यहीँ जान्छ क्या, त्यही कारणले गर्दाखेरि तपाईँले इमेल चाहिँ अब तपाईँले युज गर्ने दिनु होला। त्यसै गरी फोन नम्बर कुरा भयो, अब कतिजना लाग्ला यो इन्डियाको दिनु कि नेपालको दिनु, यहाँनिर इन्डियाकै दिनुपर्छ होइन। इन्डियाको कुनै आफन्त छ भने दिनु होला, एकचोटि ओटिपीको लागि हो, अरू केही पनि पर्दैन, यहाँनिर कुनै पनि केही पनि झन्झट चाहिँ हुँदैन है। त्यसपछि तपाईँले यहाँनिर सकेसम्म तपाईँकै छ भने दिनुहोस्। यसपछि तपाईँले यहाँ निलो टिक गरिदिने। त्यसपछि तपाईँ तलतिर गएपछि तपाईँहरूले यहाँ कुरा बुझेन भने ल्याङ्ग्वेजमा गएर हिन्दीमा सेलेक्ट गर्न सक्नुहुन्छ। हिन्दीमा गएपछि यो कन्भर्ट हिन्दीमा हुन्छ, यहाँनिर सबै कुराहरू बनिएको छ है। त्यसरी तपाईँले यहाँ I'm not robot भन्ने हुन्छ, यसमा क्लिक गरेर तपाईँले गर्ने अनि सबमिट गरिदिने है। आज मैले सबमिट गरेन किनभनेदेखि अब मेरो यो सबै कुराहरू भरेर फेरि दिँदाखेरि के भयो भन्दाखेरि मलाई इमेल आइरहन्छ नि त, अनि मलाई खासै यो बनाउनु पनि छैन, अब मसँग पासपोर्ट पनि छैन, त्यही कारणले बनाउँदिनँ। अब धेरै साथीहरूलाई जरुरत छ होला, त्यही कारणले गर्दाखेरि यहाँसम्म आउनुभयो भने पनि बुझ्नुहुन्छ। यदि तपाईँहरू कसैको भरिदिनुपर्छ त्यस्तो छ भने मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, तपाईँहरूको म भरि पनि दिन्छु र साथमा तपाईँहरूलाई अर्को भिडियो पनि लिएर आउँछु। सो यति गर्नुभयो भने बुझ्नुभयो होला है।
हो, यो तरिकाले तपाईँले चाहिँ प्यान कार्ड छ त्यो तपाईँले सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। र साथमा तपाईँहरूलाई महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा पनि बताउँछु, जुन इम्पोर्टेन्ट कुरा मैले यहाँनिर बताएको छु यो कुरा तपाईँले पोज गरेर बुझ्न सक्नुहुन्छ। सो I hope आजको यो भिडियो राम्रो लाग्यो होला। लाइक, सेयर, सब्सक्राइब गर्न नछुट्नुहोला। आजको यो भिडियोमा यति नै। हस्त नमस्ते, जय नेपाल।